अनि चौथो नम्बरमा अलि माथिबाट लेख, at 2 mm of Hg, यहाँ लेख्नु पर्यो तिमीले luminous column get detached.
Sir, sound problem छ सर, के के आवाज आइरहेको छ साइडबाट?
ल, luminous column get detached from cathode and is called positive column.
Luminous column
A glow appear is seen on cathode called negative glow. त्यसपछि dark space between positive column and negative glow is called
is called
Faraday's
Faraday's
mic off गर न यार।
dark space. यसको फिगर यहाँ बनाउँदैछु म, देखिन्छ देखिँदैन?
देखो
देखिन्छ सर।
ए ओप्पो A5।
एउटालाई क्याथोड सी लेख्नुपर्छ, अर्कोलाई एनोड। पुरै कम्प्लिट बनाउनु पर्दैन, यहाँबाट लाइन वायर गएको देखाउनु पर्यो। अनि यहाँदेखि डटेड, यहाँ अर्को ग्लो आउँछ, यसलाई पोजिटिभ कलम भनियो, यसलाई नेगेटिभ ग्लो भनियो। सी तलपट्टि लेखेँ मैले। र यो बिचमा यहाँ डार्क स्पेस देखिन्छ, अँध्यारो भाग देखिन्छ, त्यसलाई भनियो फ्याराडेज डार्क स्पेस।
सर, एकचोटि अरू भन्नु सर।
फेरि सुरुदेखि भन्ने है, Luminous column get detached from cathode. पाथमा के थियो, यहाँदेखि नै आएको थियो यो कलमहरू क्याथोडदेखि। दुईमा आइपुग्दा क्याथोडबाट त छुटिन्छ, एनोडतिर मुभ गर्छ, त्यतिखेरकोलाई हामी पोजिटिभ कलम भन्छौँ। अनि क्याथोडमा नयाँ चमक आउँछ, नयाँ लाइट आउँछ, त्यसलाई हामी नेगेटिभ ग्लो भन्छौँ,
ग्लू।
GLOW glow. अनि पोजिटिभ कलम र नेगेटिभ ग्लोको बिचमा केही भागमा हामी डार्क स्पेस, अँध्यारो भाग देख्छौँ, जसलाई हामी फराडेज डार्क स्पेस भन्छौँ। यति चेन्जेस आउँछ टूमा आइपुग्दा।
ए यो महादेवको हो रे, तेरो यो भिडियो र माइक दुवै बन्द गर त।
एकेटा सबैको बन्द गर न, तिमीहरूको गाना सुन्न बसेको र यहाँ बेकुफहरू। रूपेश यादव के छ, हात उठाएको उठाइ छ,
नानीको सुरु भयो, क्लास सुरु भयो।
सर भिडियो कट हुँदैछ, भिडियो कट हुँदैछ सर।
भयो मैले आयो।
ठिक छ सर, ठिक छ। आयो सर, आयो।
स्याबास।
सर।
टु पछि कति लेखेको थियो? के लेखेको थियो टु पछि हिजो? 1 थियो कि थिएन?
0.1।
ए,
0.1 थियो सर।
0.5।
1 थियो सर।
1 लेख्दा पनि हुन्छ,
0.5 थियो सर।
1 लेख्दा होइन, 0.1लाई काटेर 0.5 फेरि लेखेको थियो।
0.1 थियो सर।
त्यही त, पहिला 0.5 त्यसपछि 0.1।
0.5 mm of Hg 1 र 0.5 को बिचतिर कतैतिर आइपुग्छ। एकमा पनि आउन सक्छ, 0.5 मा पनि आउन सक्छ। कतिमा आउँछ भन्ने कुरा हामी यहाँ कति पोटेन्सियल डिफरेन्स लगाउँछौँ त्यसमा डिपेन्ड गर्छ। यदि हामीले धेरै नै पोटेन्सियल डिफरेन्स लगायौँ भने यो चेन्जेस 1मै आइदिइहाल्छ। ल, यतिखेर के हुन्छ त? अब के के चेन्जेस हुन्छ भन्दा क्याथोड ग्लो यहाँबाट छुट्टिन्छ अनि अर्को ग्लो आउँछ, त्यसलाई सरी नेगेटिभ ग्लो यहाँबाट छुट्टिन्छ अनि अर्को ग्लो आउँछ, त्यसलाई हामी क्याथोड ग्लो भन्छौँ। एउटा चेन्जेस यो भयो। अर्को नेगेटिभ ग्लो र क्याथोड ग्लोको बिचमा जुन डार्क स्पेस फर्मेसन हुन्छ त्यसलाई हामी क्रुक्स डार्क स्पेस भन्छौँ। यति भएपछि सकिन्छ। त यसमा जम्मा दुईटा चेन्जेस आयो, positive column further curtained, negative glow detached, get detached
Sir net गयो।
move गएको छैन, आइरहेछ। A new glow appear at cathode, appearing at cathode is called cathode glow. त्यसपछि a dark space seen in between cathode and negative glow is called Crookes dark space. Crookes dark space. यति चेन्ज आउँछ यसमा। 0.5 mmHg मा के हुन्छ भन्दा पोजिटिभ कलम अझै सानो हुन्छ, त्यसपछि नेगेटिभ ग्लोले क्याथोडलाई छोडेर यतातिर आउँछ, क्याथोडमा नयाँ ग्लो आउँछ जसलाई हामी क्याथोड ग्लो भन्छौँ। र अहिले यहाँ एक्स्ट्रा अर्को एउटा डार्क स्पेस पनि देखिन्छ नेगेटिभ ग्लो र क्याथोड ग्लोको बिचमा, जसलाई हामी क्रुक्स डार्क स्पेस भन्छौँ। CA positive कलम अघिको भन्दा सानो हुन्छ अनि क्याथोडमा भएको नेगेटिभ ग्लोले क्याथोडलाई छोडेर अगाडि आउनुपर्छ, अर्को ग्लो आउँछ यहाँ। यही हो चेन्ज। यो पोजिटिभ कलम, नेगेटिभ ग्लो, यो क्याथोड ग्लो, यहाँको जुन डार्क स्पेस हुन्छ यसलाई भनियो डार्क स्पेस, र यो ग्लो भनेको अघिको फाराडेज डार्क स्पेस भइहाल्यो, FDS Faraday's dark space.
उसको दीपिकाको सर्ट कस्तो क्लियर भयो।
ओप्पो A5 on गर्न क्यामेरा।
को sir Oppo A5s।
Hello Mahadev, Oppo, Redmi, Subin, mic off गर न यार।
ल 0.5 पछि आउँछ 0.1, 0.1 आउँछ त्यसपछि 5 नम्बरमा
एक्सक्युज मी सर, सरलाई भन्नु न माइक अफ गर्न।
सर आउँदैन राम्रोसँग, कट हुन्छ।
गरिसकेको छ। म यहीँबाट गरिरहेको छु। ओए ओप्पो F17 कुरै बुझ्दैन। ल अब मैले यो मेटाउँदैछु।
फिगर नमेट्नु।
त्यसपछि आउँछ एट एबाउट 5 कि 6 हो, 5 0.1 mm of Hg। यसमा सानो चेन्जेस हुन्छ। Positive column further shortened,
को हो?
contract भन्दा पनि भयो, further shortened and break into alternate bright and dark disc called STRAI striation, TION, yes.
Hello.
त 0.1 mm मा एउटा चेन्जेस मात्र के हुन्छ भन्दा यो पोजिटिभ कलम अझै सानो हुन्छ र टुक्रिन्छ, ब्राइट र डार्क डिस्कमा टुक्रिन्छ, उज्यालो र अँध्यारो भागमा टुक्रिन्छ, जसलाई हामी स्ट्रेसन्स भन्छौँ। त बाँकी सबै सेम छ। पोजिटिभ कलम चाहिँ बिलायो, किन भन्दा यसको ठाउँमा यो टुक्रिएर। मेटाएँ मैले।
सर फिगर नमेट्नु।
At 0.01 mm of Hg at this pressure, at first STRAITIONS striations vanish And then negative glow, cathode glow disappear. The whole space of discharge tube is filled with Crookes dark space. At this stage, some invisible ray start to come from cathode, which is called cathode ray. जसलाई हामी क्याथोड रे भन्छौँ। 0.01 mm। हजुर।
सर, यो फेनोमेना एक्ज्याक्टली 0.01 mm of Hg मा हुन्छ, in spite of potential difference जतिसुकै होस्?
यहाँबाट स्टार्ट हुन्छ।
ए।
यहीँ हुन्छ।
सर, यदि मैले पोटेन्सियल डिफरेन्स धेरै आइराख्यो भने 0.1 mm of Hg मा यस्तो हुन सक्छ कि सक्दैन?
सक्दैन। ए, के भन्यो तिमीले? पोटेन्सियल भ्यारी गर्दा?
हजुर, पोटेन्सियल भ्यारी गर्दा।
पोटेन्सियल भ्यारी गर्दा यसको भ्यालु पनि भ्यारी गर्छ। यहाँनिर हामीले लिने पोटेन्सियल चाहिँ 15 देखि 20 किलो भोल्ट केभी।
ए ए ए
यहाँनिर चेन्जेस के आउँछ भन्दा क्याथोड एनोड एउटा लाइन गएको देखाइदिने, यसैलाई क्याथोड रे भनियो। अब मैले मेटाएँ।
भएको छैन सर।
दिनु sir.
Below 0.01 mm of Hg, no discharge is seen. फेरि पनि डिस्चार्ज अब हुँदैन योभन्दा तल। त 10 mm देखि 0.01 mm सम्म ग्यासस डिस्चार्ज हुन्छ भन्नाले ग्यास कन्डक्टर भइदिन्छ। 10 mm भन्दा बेसी अथवा 0.01 mm भन्दा कम प्रेसर भएको बेला ग्यासमा डिस्चार्ज हुँदैन भन्नाले ग्यास इन्सुलेटरै रहन्छ। अब यति भएपछि हामीलाई एक्सप्लेन क्याथोड रे अथवा डिफाइन क्याथोड रे भन्यो भने के डेफिनेसन हामी लेख्न सक्छौँ भन्दा, म फेरि भन्दैछु, डेफिनेसन भन्दैछु क्याथोड रे। जब हामी 10 देखि 15 किलो भोल्ट अथवा 15 देखि 20 किलो भोल्ट पोटेन्सियल क्याथोड रेमा लगाउँछौँ र त्यहाँभित्रको प्रेसर 0.01 mm of Hg बनाउँछौँ, तब तब क्याथोडबाट एउटा इन्भिजिबल रे बाहिर निक्लिन्छ। त्यो रेलाई नै हामी क्याथोड रे भन्छौँ। यही हो डेफिनेसन। अहिले यहाँनिर हामीले के लेख्यौँ 0.01 mm मा? That is the definition of cathode ray. र खासमा भन्नुपर्दा क्याथोड रे भनेको चाहिँ stream of electron, pool of electron traveling with very high speed along same direction. र यहाँनिर इलेक्ट्रोन र क्याथोड रे फरक फरक होइन। जब जब इलेक्ट्रोन, एउटा मात्र इलेक्ट्रोन होइन, क्याथोड रे हुनको लागि जमाजमी दुईटा क्राइटेरिया छ। एउटा एकदमै बेसी इलेक्ट्रोन हुनु पर्यो। स्ट्रिम अथवा पुल भनेको एकदमै बेसी, एकदमै बेसी इलेक्ट्रोन हुनु पर्यो। अर्को क्राइटेरिया के छ भन्दा को इलेक्ट्रोनको भेलोसिटी एकदमै हाई हुनु पर्यो। लाखवटा इलेक्ट्रोन छ तर तिनीहरूको भेलोसिटी एकदमै कम छ भने त्यसलाई हामी क्याथोड रे भन्दैनौँ। एउटा दुईटा पाँचवटा इलेक्ट्रोन छ तर त्यसको भेलोसिटी एकदमै हाई छ लाइटको रेस्पेक्टमा, लगभग लाइटसँग बराबर हुने स्पिड छ भने त्यसलाई पनि हामी क्याथोड रे भन्दैनौँ। क्याथोड रे हुनको लागि इलेक्ट्रोनहरू पनि एकदमै बेसी हुनु पर्यो र तिनीहरूको भेलोसिटी पनि एकदमै बेसी हुनु पर्यो। त यहाँनिर अब क्याथोड रे भन्नाले के बुझिन्छ त भन्दा when a potential difference of about 10 to 15 kilovolt is maintained across air column inside discharge tube and on reducing pressure to about 0.01 mm of Hg, then some invisible ray start to come from cathode. Such ray is called cathode ray. त्यही लास्टको पोइन्टलाई फेरि हामीले अलिकति एरेन्ज गरेर लेखौँ। What is define cathode ray? What do you mean by cathode ray? अथवा how cathode ray is produce भनेर दुई मार्क्समा सोध्यो भने तिमीले यही भन्नु पर्यो। जब जब हामी डिस्चार्ज ट्युबमा पोटेन्सियल 10 देखि 15 किलोभोल्ट लगाउँछौँ र त्यसको प्रेसरलाई 0.01 mm of Hg बनाउँछौँ, तब तब क्याथोडबाट एउटा इन्भिजिबल रे निक्लिन्छ, आँखाले नदेखिने रे निक्लिन्छ, त्यसैलाई हामी क्याथोड रे भन्छौँ। कन्फ्युजन केही छ भने माइकलाई अनम्युट गर्ने अनि त्यसपछि क्वेसन सोध्ने, तिमीहरूको क्वेसन सल्भ गर्ने प्रयास गर्छु म। त्यसपछि यसभन्दा पछाडि अब हामी यो खासमा क्याथोड रे भनेको चाहिँ के रहेछ त त्यसलाई पनि लेखिहाल्छौँ। त योभन्दा अर्को प्याराग्राफमा हामी लेख्न सक्छौँ के भन्दा in fact cathode ray consist of STREAM, stream of electron moving with very high
paragraph change गरेर लेख्नु सर।
velocity. त्यो भनेको 10 को पावर 7 मिटर पर सेकेन्ड को रेन्जमा हुन्छ यसको भेलोसिटी हुनुपर्छ। त्यतिखेरको इलेक्ट्रोनहरूको समूहलाई, स्ट्रिमलाई हामी क्याथोड रे भन्छौँ। स्ट्रिम भनेको झर्ना, झर्ना झर्दाखेरि त्यहाँभित्र पानीका मलिकुल जतिवटा हुन्छ त्यति नै बेसी इलेक्ट्रोन हुनु पर्यो र एकदमै हाई स्पिडमा हुनु पर्यो। त्यसैले यहाँ लेखेको छ consist of stream of electron moving with very high speed. हो, यो दुईटा भएको केसमा चाहिँ त्यसलाई हामी क्याथोड रे भन्छौँ। त क्याथोड रेमा अरू पार्टिकल हुँदैन, जस्ट इलेक्ट्रोन हुन्छ, भेरी हाई स्पिडका इलेक्ट्रोनहरू हुन्छ। यदि क्याथोड रेमा अरू पार्टिकल हुँदैन भने क्याथोड रेको स्पेसिफिक चार्ज कति हुने भयो? क्याथोड रेको स्पेसिफिक चार्ज कति हुने भयो? इलेक्ट्रोनको जति छ त्यति हुने भयो,
त्यति नै हुन्छ।
हैन? अब एउटा इलेक्ट्रोनको मास जति हुन्छ, चार्ज जति हुन्छ, अर्को इलेक्ट्रोनको मास र चार्ज त्यति नै हुन्छ। त्यसैले यो इलेक्ट्रोनको specific charge E by M हुन्छ भने यो इलेक्ट्रोनको पनि specific charge E by M हुन्छ। त इलेक्ट्रोन अनुसार मास फरक हुँदैन, इलेक्ट्रोन अनुसार चार्ज फरक हुँदैन। र यो क्याथोड रेमा इलेक्ट्रोन भन्दा बाहेक अरू कुनै पनि पार्टिकल हुँदैन। हामीलाई एउटा सर्ट क्वेसन रेगुलरली सोधेको छ, why specific charge of cathode ray is unique? Cathode रेको स्पेसिफिक चार्ज किन चेन्ज हुँदैन? त्यसको एन्सर यसैमा छ। किन भन्दा क्याथोड रेमा खालि इलेक्ट्रोन मात्रै हुन्छ। Because the cathode ray consists of electron, elementary particle electron, for which charge and mass is always constant. Due to this, the specific charge of all the electron remains same. Hence, the specific charge of cathode ray remains unique. प्रत्येक इलेक्ट्रोनको स्पेसिफिक चार्ज सेम हुने भएको हुनाले र क्याथोड रेसँग खालि इलेक्ट्रोन भन्ने मात्रै पार्टिकल हुने भएकोले क्याथोड रेको स्पेसिफिक चार्ज जहिले पनि के क्याथोड रेको स्पेसिफिक चार्ज जहिले पनि
सेम नै हुन्छ।
अब यसमा अर्को एउटा टर्म्स पनि थपेर सोध्छ हामीलाई, पोजिटिभ रे अथवा क्यानल रे। पोजिटिभ अथवा क्यानल रे, क्यानल रे पनि भनिन्छ यसलाई। यो क्यानल जाँदैछु, दुई क्लास अगाडिको क्लासमा म जाँदैछु। यो डिस्चार्ज ट्युब हो, यहाँ एटमहरू हुन्छ। ल मैले एटम बनाएँ, तीनवटा चारवटा मात्र एटम बनाएँ। ल लो प्रेसरमा छ अहिले, त्यसैले एटमको सङ्ख्या पनि कम छ। एटमको सङ्ख्या कम भएपछि यिनीहरू बिचको डिस्टेन्स बेसी हुन्छ, त्यसलाई हामी मिन फ्री पाथ भन्छौँ। The consecutive distance between, sorry, the distance between two consecutive collision, the distance traveled during two consecutive collision is called mean free path. त एउटा पार्टिकल यहाँ छ, अर्को पार्टिकल यहाँ छ, त यसलाई हामी मिन फ्री पाथ भन्छौँ। जब म यहाँ पोटेन्सियल डिफरेन्स लगाउँछु, तब यहाँबाट आएको इलेक्ट्रोनले, यो इलेक्ट्रोन हो, यहाँबाट आएको इलेक्ट्रोनले यो एटमलाई गएर कोलाइड गर्छ। यो इलेक्ट्रोनले यो एटमलाई कोलाइड गर्नुभन्दा अगाडि अलिक लामो डिस्टेन्स ट्राभल गर्नुपर्छ, किन भन्दा मिन फ्री पाथ बेसी छ, लामो डिस्टेन्स ट्राभल गर्नुपर्छ। र त्यो लामो डिस्टेन्स ट्राभल गर्दाखेरि यसले यो इलेक्ट्रोनले इनफ भ्यालोसिटी गेन गरिसक्छ, किन भन्दा यहाँ पोटेन्सियल छ, पोटेन्सियलको काम के हो? भ्यालोसिटी बढाउनु हो। त यहाँनिर यो इलेक्ट्रोनको भ्यालोसिटी एकदमै बेसी भइदिन्छ कोलिजन भन्दा अगाडि। भ्यालोसिटी बेसी हुनु भनेको काइनेटिक इनर्जी बढ्नु हो। At low pressure, the mean free path between the particle, between the gaseous atom is large, due to which electron has to travel longer distance in order to collide with the atom. The atom सँग कोलाइड गर्नको लागि इलेक्ट्रोनले लामो डिस्टेन्स ट्राभल गर्नुपर्छ। त्यो लामो डिस्टेन्स ट्राभल गर्दा उसले इनफ अथवा सफिसिएन्ट काइनेटिक इनर्जी गेन गर्छ र काइनेटिक इनर्जी सफिसिएन्ट गेन गरेपछि जब यो इलेक्ट्रोन गएर यो एटममा ठोकिन्छ, तब यहाँबाट अर्को एउटा इलेक्ट्रोन यसले फ्री गराइदिन्छ अनि यहाँ बाँकी रहन्छ न्युक्लियस अथवा पोजिटिभ चार्ज। एटमबाट इलेक्ट्रोन बाहिर निक्ल्यो भने के बाँकी रहन्छ? पोजिटिभ आयन। के बाँकी रहन्छ?
न्युक्लियस बाँकी रहन्छ, त्यसमा पोजिटिभ आयन प्रोटन हुन्छ, त्यही पोजिटिभ आयन बाँकी रहन्छ।
प्रोटोन हुन सक्छ। ल मानिलिउँ 10वटा इलेक्ट्रोन छ, त्यो एटमसँग 10वटा इलेक्ट्रोन छ, अनि यहाँबाट गएको इलेक्ट्रोनले एउटा इलेक्ट्रोनलाई मात्र बाहिर निकालिदियो, बाँकी त अझ त्यो बाँकी भएको एटममा इलेक्ट्रोन पनि त हुन्छ होइन?
यदि न्युक्लियस मात्र
तर पनि पोजिटिभ चार्ज डोमिनेन्ट हुन्छ।
त्यसलाई हामी आयन भन्छौँ, न्युक्लियस होइन, त्यसलाई हामी आयन भन्छौँ।
आयन भन्छ।
त हामीले के बुझ्नुपर्छ भन्दा यहाँ एउटा आयन क्रिएट भयो अनि एउटा इलेक्ट्रोन क्रिएट भयो। जम्मा कतिवटा इलेक्ट्रोन हो त यहाँ? यहाँबाट गएको एउटा इलेक्ट्रोन र यसले फ्री गरेको अर्को इलेक्ट्रोन, दुईवटा इलेक्ट्रोन भयो। अब यो दुईवटा इलेक्ट्रोन फेरि अगाडि बढ्न थाल्छ, किन भन्दा पोटेन्सियल डिफरेन्स छ, फेरि अगाडि बढ्न थाल्छ। त्यो दुईवटा इलेक्ट्रोनले अर्को दुईवटा एटमसँग कोलाइड गर्नुभन्दा अगाडि फेरि लामो डिस्टेन्स ट्राभल गर्नुपर्छ। त्यो केसमा ए म्युट गर्न, म्युट गर्न, घाँटी दुखिसक्यो, कति गराउनु, सबैले म्युट गर्ने। ए रुपेश, कामै छैन यी मुलाहरू, बोलिने बुझ्दैनन् कि। तिमीहरू जुम एप खोल्छौ, भिडियो अफ गर्छौ, माइक खुल्लै छोडेर अनि तिमीहरू अर्को कोठामा जान्छौ।
सर मेरो अफ छ।
यो दुईवटा इलेक्ट्रोन यहाँ फर्मेसन भयो। अब यो दुईटा इलेक्ट्रोन फेरि अगाडि बढ्छ, किन भन्दा यो दुईटा इलेक्ट्रोनलाई यसको नेगेटिभले रिपेल गर्छ, यसको पोजिटिभले यसलाई एट्र्याक्ट गर्छ, फेरि अगाडि बढ्छ। अगाडि बढ्ने क्रममा यसले अर्को दुईवटा एटमसँग कोलाइड गर्छ र त्यो दुईटा एटमसँग कोलाइड गर्नुभन्दा अगाडि यो इलेक्ट्रोनले इनफ इनर्जी गेन गरिसकेको हुन्छ। र फेरि यसले जुन दुईवटा एटमसँग, यसले मानिलियो यहाँसँग कोलाइड गर्यो, यसले योसँग कोलाइड गर्यो, त यहाँबाट पनि फेरि दुईटा इलेक्ट्रोन यसले निकालिदिन्छ, जम्मा चारवटा इलेक्ट्रोन भयो। अनि आयन कतिवटा भयो? एउटा, दुईटा, तिनवटा आयन भयो। अब त्यो चारवटा इलेक्ट्रोन फेरि अगाडि बढ्छ, फेरि त्यसले अर्को चारवटा एटमसँग कोलाइड गर्छ, त्यहाँबाट फेरि चारवटा इलेक्ट्रोन निकालिदिन्छ। यसरी जोमेट्रिक प्रोग्रेसमा इलेक्ट्रोनको सङ्ख्या बढ्दै जान्छ र त्यही अनुपातमा, त्यही रेसियोमा पोजिटिभ आयन पनि बढ्दै जान्छ। अब फाइनल्ली यो सबै नेगेटिभ इलेक्ट्रोनहरू यहाँ गएर एनोडमा गएर जम्मा हुन्छ र यो पोजिटिभ आयनहरू कता जाने भयो? एनोड कि क्याथोड?
क्याथोडमा।
इलेक्ट्रोनहरू एनोडमा जान्छ भने पोजिटिभ आयन कता आउँछ?
पोजिटिभ आयन क्याथोडतिर।
क्याथोडमा।
क्याथोडमा आउँछ। हो, त्यो पोजिटिभ आयन क्याथोडमा आउँदाखेरि तिनीहरू पनि एकदमै हाई भेलोसिटीमा हिँडिरहेको हुन्छ। त्यो पोजिटिभ आयनहरूलाई नै हामी के भन्छौँ? Positive ion moving with very high स्पिडलाई हामी के भन्छौँ? पोजिटिभ रे भन्छौँ अथवा Canal रे भन्छौँ।
Ray or canal ray.
त यहाँनिर पनि क्याथोडको जस्तै डेफिनेसन तिमीले भन्नु पर्यो। जब जब पोटेन्सियल 10 देखि 15 हुन्छ अनि लो प्रेसर हुन्छ भन्नु पर्यो, 0.01 होइन, एट लो प्रेसर होइन, positive ion moves towards cathode with very high speed, such ion, such particle अथवा such ray is called positive ray. Positive रे को डेफिनेसनमा के भन्नु पर्यो, कसरी फर्मेसन हुन्छ मैले यहाँ डिस्कस गरेँ। When during the production of cathode ray, positive ion or proton nucleus formed inside the discharge tube is start to move towards cathode with very high speed. Such particle, such positive particle, such positive moving with high speed is called, जे भनिन्छ त्यही positive ray.
त क्याथोडमा पनि रे लेखिन्छ, पोजिटिभमा पनि रे लेखिन्छ। जेनरली रे भनेर हामी इलेक्ट्रोम्याग्नेटिक वेभलाई बुझ्छौँ, लाइटलाई बुझ्छौँ। तर यहाँनिर रे लेखिए पनि यो खासमा पार्टिकल हो। क्याथोडमा पनि रे लेखिएको हुन्छ, त्यो पनि पार्टिकल हो। पार्टिकल हुँदाहुँदै रे किन लेखिएको भन्दा यसको लोजिक के हो भन्दा क्याथोड रे होस् अथवा पोजिटिभ रे होस्, यो पार्टिकल हुँदाहुँदै पनि यसलाई हामी रे किन भन्छौँ त भन्दा यसको भेलोसिटी लगभग लाइटसँग बराबर हुन्छ। त्यसैले यसलाई हामी क्याथोड रे अथवा पोजिटिभ रे भनेर यसलाई भन्छौँ। अघिकोलाई क्याथोड रे। रे भन्ने साथै यो इलेक्ट्रोम्याग्नेटिक वेभ भनेर नबुझ्ने, यो पार्टिकलै हो। यो पनि क्वेसनमा सोधेको छ, how can you say that cathode ray is not electromagnetic wave? Short क्वेसनमा सोधेको छ। त इलेक्ट्रोम्याग्नेटिक वेभ हुनको लागि के हुनुपर्छ? इलेक्ट्रोम्याग्नेटिक वेभ हुनको लागि त्यो वेभ चाहिँ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डमा डिफ्लेक्ट हुनु हुँदैन, भन्नाले त्योसँग चार्ज हुनु हुँदैन। तर क्याथोड रेसँग पनि चार्ज हुन्छ, पोजिटिभ रेसँग पनि चार्ज हुन्छ। त्यही भएर क्याथोड रे र पोजिटिभ रे दुइटै इलेक्ट्रोम्याग्नेटिक वेभ होइन। Cathode ray is not electromagnetic wave because it is deflected inside electric and magnetic field. सक्यो, यही हो। अब अघिको क्वेसन अर्को तरिकाले म भन्दैछु। Why specific charge of cathode ray remains constant but positive ray is not constant? Positive ray को लागि चाहिँ स्पेसिफिक चार्ज कन्स्ट्यान्ट हुँदैन, क्याथोड रे को लागि हुन्छ। कसले दिन्छ एन्सर? ल देऊ। घन्टी लाग्यो क्या? टाइम सक्यो, 7:50 सक्यो। चाँडै। क्याथोड रे को लागि स्पेसिफिक चार्जको भ्यालु कन्स्ट्यान्ट हुन्छ, पोजिटिभ रे को लागि हुँदैन। किन? क्याथोड रे को कुरा त अघि हामीले गरिहाल्यौँ, पोजिटिभ रे को लागि किन हुँदैन कन्स्ट्यान्ट? किन भन्दा पोजिटिभ
त्यसको इलेक्ट्रोन बेसिस।
रेमा आइडेन्टिकल पार्टिकल हुँदैन, क्याथोड रेमा आइडेन्टिकल पार्टिकल हुन्छ। त्यो भनेको इलेक्ट्रोन हुन्छ, जुनसुकै एटमबाट निक्लिएको इलेक्ट्रोन किन नहोस् त्यसको चार्ज र मास सेम हुन्छ, भ्यारी गर्दैन। त्यही भएर स्पेसिफिक चार्ज पनि कन्स्ट्यान्ट हुन्छ। तर पोजिटिभ रेको लागि जस्तै मैले यो डिस्चार्ज ट्युबभित्र अक्सिजन लिएँ, अक्सिजन ग्यास लिएँ, त यहाँनिर पोजिटिभ रे भनेको अक्सिजनको आयन हो। मैले हाइड्रोजन लिएँ त त्यतिखेरको पोजिटिभ रे भनेको हाइड्रोजनको आयन हो अथवा न्युक्लियस हो अथवा प्रोटोन हो। तिमी यहाँ जुन ग्यास लिन्छौ त्यस अनुसार पोजिटिभ रेको कन्स्टिट्युएन्ट पार्टिकल चेन्ज भइहाल्छ। त यो अक्सिजनको आयनको लागि स्पेसिफिक चार्ज जति हुन्छ प्रोटोनको लागि त्यति नै हुन्छ। त यसमा चार्ज कति हुन्छ? एउटा प्लस भनेपछि ई हुने भयो। यसको मास हाइड्रोजनमा पनि ई, यसको मास त हाइड्रोजनको मास र अक्सिजनको मास सेम हुन्छ।
फरक हुन्छ। होइन, फरक हुन्छ।
हुँदैन सर, हुँदैन।
तिमीहरू कामै नलाग्ने विद्यार्थी हो, तिमीहरू कामै नलाग्ने विद्यार्थी हो।
डिफरेन्स।
घरमा बाबा आमालाई पढ्दैछु भनेर देखाउने विद्यार्थी हो तिमीहरू। ज्ञान केही पनि लिँदैन तिमीहरूले। म पढाउँदैछु वा साइडमा कोसँग गफ गरेर बसिरहेको हुन्छ। गफ गर्नु छ भने म्युट गर्ने, क्लासबाट निक्लिँदा पनि हुन्छ यो गुगल के अरे यो जुमबाट। अब अर्को हेडिङ भनेको हामीले क्याथोड रेको चार पाँचवटा प्रोपर्टी बुझ्न जरुरी छ। म प्रोपर्टी भन्दै जान्छु। एउटा प्रोपर्टी भनेको cathode ray has negative charge. Cathode रेसँग negative charge हुन्छ। कति charge? Cathode ray has negative charge of 1.6 into 10 को पावर -19 कुलम।
And mass of, त्यसको मास हुन्छ 9.1 into 10 को पावर माइनस 31 kg। 9.1 into 10 को पावर माइनस 31 kg। Charge कति हुन्छ? 1.6 into 10 को पावर minus 19।
1.6 into 10 to the power 9.
अर्को पोइन्ट के हुन्छ? It travel in a straight line, straight path with very high speed. यो क्याथोड रे को प्रोपर्टी हो है, विथ भेरी हाई स्पिड। अर्को हुन्छ
Penetrating power.
It is deflected inside. It is deflected inside electric and magnetic field. It is deflected inside electric and magnetic field. Hence, it is not electromagnetic wave. त्यसको क्वेसन सोध्यो भने यही हो answer. Hence, it is not electromagnetic wave. अर्को
Penetrating power, sir.
It has penetrating power. It has penetrating power. अर्को हुन्छ, अर्को it is used to produce X-ray. Produce X-ray. अर्को हुन्छ it can ionize the gas through which it pass. It can ionize the gas through which it pass. कतिवटा भयो? चारवटा भयो, छवटा भएछ। ल भयो आजलाई, बाई।
Bye sir.
Bye sir.
कस्तो के भयो भन्नाले?
इक्जामको
क्यान्सल भयो सर।
त्यस्तै सुन्दैछु म।
सर फिक्स भन्नु न सर।
अहिले नभए के तिमीहरूको यो छुटिहाल्छ, जाँदै नहुने होइन त। पछाडि 12को हुने हुने बेलामा 11को हुन्छ अनि त्यसपछि
सर तपाईँको नेटको स्पिड हाई गर्नु सर, स्लो छ।
होला तेरो भन्दा धेरै हाई छ, तँ चाहिँ हाई गर्न। यहाँ मैले दुईटा लगाएको छ, वाइफाई पनि लगाएको छ, डाटा पनि लगाएको छ। डाटा पनि फेरि स्मार्ट सिमवाला डाटा हो।
सर नेपालको डाटा स्लो नै चल्छ जहिले जति पनि
थाहा रहेछ त, अनि किन कराएको त?